दर्शकबिनहरू, रश्मि पनेरुलाई नेपाल फर्काइँदै अब अमेरिकी सरकारले पनि नेपाल फर्काउने तयारी गरिसकेको छ रश्मि पनेरुलाई। किन भनेपछि रश्मि पनेरुको आलोचना अहिले चारैतिर सोसल मिडियाहरूमा देखिसकेपछि रश्मि पनेरुलाई पनि अहिले के हो कसो हो भनेर बुझ्दाखेरि अमेरिकी सरकारले पनि रश्मि पनेरुलाई अब नेपाल डिपोर्ट गर्ने तयारी गरिसकेको छ। साथीहरू, सम्पूर्णमा नमस्कार। साथीहरू, म रमेश मल्ल ठकुरी, आरएमटी मिडिया खबरमा तपाईहरुलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्स्क्राइब गर्नुहोला। दिन प्रतिदिन हजुरहरूको माझमा नयाँ नयाँ अपडेटहरू लिएर म आइरहनेछु। सत्यको तथ्य जस्तो हो त्यस्तै साँचो खबर म लिएर आइराख्नेछु। तबसम्मलाई सब्स्क्राइब गरेर राख्नुहोला। हो दर्शकबिनहरू, तपाईहरुले सही सुन्नुभयो, अब रश्मि पनेरुलाई नेपाल फर्काइँदैछ, त्यो पनि अमेरिकन सरकारद्वारा। किन भनेपछि रश्मि पनेरु आजभन्दा विगत 2-4 साल, 3 साल, 4 साल पहिला नै अमेरिका गई आफ्नो स्टुडेन्ट भिसामा गएर पढाइ लेखाइ गर्दै आइरहेकी थिइन्। तर अहिले सोसल मिडियाभरि रश्मि पनेरुको आलोचना देखेर अहिले उहाँको सरकारमा पनि खल्लीबल्ली मचिसकेको भन्ने हामीमाझ न्युज आइसकेको छ, जानकारी आइसकेको छ साथीहरू। र रश्मि पनेरु जस्तो एउटा चरित्रहीन महिलालाई त बिल्कुल पनि कुनै पनि ठाउँमा बस्न दिन आवश्यकै छैन साथीहरू। किन भनेपछि उहाँलाई नेपाल हामीले जसरी पनि बोलाउनै पर्छ। यो माग हामीभन्दा पनि पहिला हाम्रो योगेन्द्र भाटजीले, उहाँको पूर्व श्रीमानजीले यो माग गरिराख्नु भएको छ। सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू जति पनि हुनुहुन्छ सोसल मिडियामा आभारी कार्यरत हुनुहुन्छ, उहाँहरूलाई सबैलाई योगेन्द्र भाटले अपिल गर्नुभएको छ कि साथीहरू सबैजना मिलेर जसरी पनि हाम्रो रश्मि पनेरुलाई नेपाल डिपोर्ट गराउनुहोस्, नेपाल मगाउनुहोस्, मलाई न्याय चाहियो भनिराख्नु भएको छ। त्यसैले हामी सबैजना मिलेर रश्मि पनेरुलाई जसरी भए पनि नेपाल डिपोर्ट गर्ने माग राखिरहेका छौँ र भिडियो पनि बनाइरहेका छौँ साथीहरू। र साथीहरू, सुन्नमा आइएको छ कि अहिले योगेन्द्र भाटले कम्प्लेन गरिसकेपछि अमेरिकाको कलेजमा अब चाहिँ रश्मि पनेरु पनि हाम्रो नेपाल फर्किँदैछिन्, उहाँबाट कलेजले निकालिरहेको छ भन्ने कुरा जानकारी आएको छ। चरित्रहीन महिलामा गनिएको छ अहिले। उहाँलाई गाली नगर्ने मान्छे कोही पनि छैन, किनभने उहाँ अहिले एउटा लेडिजको नाममा कलङ्क निस्किनु भएको छ। उहाँले एउटा लेडिजले गर्दा धेरै लेडिजहरूको नाक काटिएको छ। बुझ्नुभयो किन, सबै लेडिज त्यस्तै हुन्छन् भन्ने अहिले भइसकेको छ। मान्छेहरूले अब आफ्नो श्रीमतीलाई आफ्नो सुखदायी जीवन यापनको लागि भए पनि श्रीमती होस् या श्रीमान होस्, अहिले विदेश पठाउन पनि गाह्रो भइरहेको छ। त्यो पनि अमेरिका जस्तो शिक्षित कन्ट्रीमा पठाउनलाई पनि मान्छे डराइरहेका छन्, हिचकिचाइरहेका छन्। उनीहरू अहिले डर त्रास भइसकेको छ। जसले पनि आफ्नो श्रीमतीलाई विदेश पठाएको छ, अस्ट्रेलिया जस्तो ठाउँमा, अमेरिका जस्तो ठाउँमा पठाएका हुनुहुन्छ, उहाँहरूले डर त्रासमा बाँचिरहनु भएको छ। कतै के हुन्छ कि भन्ने समस्यामा हुनुहुन्छ उहाँहरू पनि अहिले। त्यसैले भन्ने गर्छन् नि साथीहरू, तालाबमा एउटा माछा मरेपछि पुरा तालाब गन्नाउँछ भने जसरी नै अहिले एक महिलाको गल्तीको कारणले गर्दाखेरि सारा महिलाहरू बदनाम भइरहेका छन्। वास्तवमा भन्दाखेरि साथीहरू, साँच्चै नै यो चरित्रहीन नै महिला रहेको छन्। एउटा सोझो सिधा श्रीमानलाई छोडेर पुरुषसँग, पाकिस्तानी जस्तोसँग रङरलिया मनाउने यी नारी हुन् साथीहरू। यी नारीको नाममा नारी नै होइनन् के? तपाईँहरू के भन्नुहुन्छ यस्ता यस्ता नारीलाई? हजुरलाई केही भन्नु मन छ यस्ता नारीलाई? तपाईँलाई के लाग्छ सही गलत को हो? तपाईँहरूलाई के लाग्छ, साँच्चैकै नै योगेश भाट गलत हुन् या फिर रश्मि पनेरु गलत हुन् या फेरि बिचमा आउने त्यो पाकिस्तानी गलत हो? तपाईँहरूलाई के लाग्छ? जस्ताको त्यस्तै प्रतिक्रिया कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोला साथीहरू। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यस्तो यस्तो न्युजहरू हामीमाझ हमेसा आइरहनेछ। सम्पूर्णमा नमस्कार साथीहरू, म रमेश मल्ल ठकुरी, आरएमटी मिडिया खबरमा तपाईहरुलाई स्वागत छ। यदि च्यानलमा नयाँ हुनुहुन्छ भनेपछि च्यानललाई सब्सक्राइब गर्नुहोला। दिन प्रतिदिन हजुरहरूको माझमा नयाँ नयाँ अपडेटहरू लिएर म आइरहनेछु। सत्यको तथ्य जस्तो हो त्यस्तै साँचो खबर म लिएर आइराख्नेछु। तबसम्मलाई सब्सक्राइब गरेर राख्नुहोला।